यस कार्यक्रमका साथमा काठमाडौँ तालिम केन्द्र कोटेश्वर, उज्जवल भविष्यका लागि उचित गन्तव्य स्थान। नमस्कार, पौरखी हातहरूको नियमित श्रृङ्खलामा स्वागत छ। मानव जीवन आफैमा एक पाठशाला हो। जीवन जिउने क्रममा जीवनमा पटक पटक रुनुपर्छ त पटक पटक हाँस्नुपर्छ। कति कार्यमा सफल भइन्छ त कतिमा असफल। जीवनमा कुनै कार्यमा सफलता हासिल गर्नेहरूका धेरै असफलताका भोगाईहरू हुन्छन्। रुँदा रुँदै हाँसेकाहरू मृत्युको नजिक पुगेर पनि बाँचेकाहरूको वास्तविक भोगाई हो पौरखी हातहरू। हामीले आजको पौरखी हातहरूको श्रृङ्खलामा महेश मोदीको पौरखलाई समेटेका छौँ। जीवन आफैमा परिवर्तनशील रहेछ। जीवन योग र साधनाले बदल्दो रहेछ। दुखीलाई सुखी बनाउँदो रहेछ। यिनै दुःखहरू पार गरेर सुखी बनेका महेश मोदीको जीवनका भोगाईलाई आजको पौरखी हातहरूमा समेटेका छौँ।
लामो गहिरो श्वास।
रोगीलाई निरोगी बनाउने, अज्ञानीलाई ज्ञानी बनाउने योग र साधनाले महेश मोदीको जीवनमा पनि ठूलो परिवर्तन ल्याएको छ। योग र साधनाको कारणले आज उनी निरोगी भएका छन्। आफू मात्रै निरोगी भएका होइनन्, हरेक मानवलाई निरोगी बनाउने अभियानमा छन्। धेरै ठाउँमा योग र साधनाको शिक्षा दिँदै हिँड्छन्, रोगीलाई निरोगी बनाउँदै हिँड्छन्।
किनभने हामी 78 वर्षको मान्छे अहिले यति छ, कस्तो लाग्यो यो त तपाईँलाई? मेरो शरीर स्वस्थै छ कि योग गरेपछि यस्तै हुन्छ सबै।
एकदम एकदम स्वस्थ हुनुहुन्छ। हजुर।
तर ध्यानपूर्वक गर्नु पर्यो नि। आफूले गरेको योगलाई आफूले एकदम भित्र दिलदेखि ध्यान दिएर गर्नु पर्यो, अनि स्वस्थ हुन्छ।
म पहिला एउटा सम्पूर्ण रोगीले प्रेरित छु भनौँ, मतलब टाउको दुख्ने समस्या, घुँडा दुख्ने समस्या, प्रेसर हाई, डिप्रेसनको समस्या अनि माइग्रेनको समस्या, हरेक समस्या थियो ममा। अनि योगा गरेपछि मैले सम्पूर्ण समस्यालाई समाधान गर्ने मौका पाएको छु।
अनि योग चाहिँ एकदमै हामीलाई जीवन जिउने कला हो यो। त्यसैले यो एउटा योग भन्नु नै योग फल हो, एउटा जोड्नु हो। हाम्रो जीवन कसरी जिउनुपर्छ भन्ने योगले हामीलाई सिकाउँछ। त्यसैले हामीलाई गृहिणी अब हाम्रो युवा पिँढी युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने योग गरौँ र निरोगी बनौँ।
महेश गुरुलाई मैले 2066 सालमा जति बेला म यहाँ आएको थिएँ योग शिविरमा, त्यति बेलादेखि मैले उहाँ चिन्छु र उहाँले आहार विहार सम्बन्धी जुन कुरा भन्नुभयो त्यसमा मलाई अत्यन्तै प्रभाव परेको छ। र उहाँले जुन कुरा भन्नुभयो दुध चियाबाट बनेको जुन दुध छ, चिया छ, त्यो नखानु, त्यसबाट शरीरलाई धेरै हानिकारक गर्छ। त्यस्तै गरेर मैदाबाट बनेका परिकारहरू, तारेका भुटेका यी सम्पूर्ण चिजहरू, प्याकिङका चिजहरू सबै जङ्क फुडहरू त्याग्नु भन्ने उहाँको दिनदिनको दिनचर्यामा हामीलाई बताइराख्नुहुन्छ। उहाँले घरमा योग गरेर आउनुहुन्छ, तर यहाँ हामीलाई योग सिकाउनुहुन्छ। मात्र उहाँले दिनचर्या उहाँको जति 2 घन्टा हामीलाई योग सिकाउने टाइम छ, त्यस टाइममा उहाँ लगातार उहाँले प्रेरणादायक कुरा मात्रै बोल्नुहुन्छ।
मान्छेहरूले योगा भन्नासाथ जस्तै अब एक्सर्साइजको रूपमा मात्रै, कसरतको रूपमा मात्रै हेर्छन्। यहाँ चाहिँ नि अब आफ्नो आहार विहार विचारलाई पनि शुद्ध गर्नुपर्छ भनेर गुरुजीहरूले सिकाउनुहुन्छ।
महेश मोदीको बाल्यकाल अभावै अभावमा बित्यो।
गाउँघरमा जन्मेको, गाउँघरमा हुर्केको, एकदम अभावमा हामी अगाडि बढेको छौँ। त्यो अभावमा पनि आनन्द थिए, पवित्रता थिए, सत्यता थिए, त्यसमा पनि प्रेम थिए गाउँघरमा, जुन आज कहीँ देख्न पाइँदैन।
उनले कुनै दिन कपडाका सामानहरू घुमन्ते रूपमा बेच्ने गर्दथे, तर आज उनी रेडिमेड कपडा उत्पादन गर्ने कारखानाको मालिक भएका छन्। धेरैलाई रोजगारी दिएका छन्। कुनै दिन उनी अरूकोमा जागिर खान्थे, तर आज उनी धेरैलाई रोजगारी दिन सफल भएका छन्, एक पौरखी बनेका छन्। जन्मभूमि भारत भए पनि उनको कर्मभूमि नेपाल भएको छ। उनले दुईवटा आमा भएको बताउँछन्, एउटा भारत र अर्को नेपाल।
मेरो जन्मभूमि भारत छन्, मेरो कर्मभूमि नेपाल छन्। मेरो दुईटा आमा, वास्तवमा मेरो बुवाले दुईटा बिहा गरेका थिए, दुईटा आमा त्यो पक्षमा पनि मेरो दुईटा आमा छ र यो पक्षमा पनि मेरो दुईटा आमा छन्।
कसरी
मेरो जन्म भारतमा भएको छ, भारत पनि मेरो भारत आमा छ, जननी छ, र कर्मभूमि मेरो नेपाल छ, यो पनि मेरो आमा छन्।
कर्म
मेरो पहिला उता जाने कुरा थिए, आसाम जाने कुरा थिए, म मामाकोमा बस्थेँ।
भारत छोडेर
पछि त्यहीँ त्यतिकै अब कुरामै अब म उता जान्न भनेर त्यही मुहुर्तमा म वीरगन्ज आएँ। वीरगन्जबाट एकजना दाजु आइराखेका थिए काठमाडौँ, दाइले उहाँले उसँग मलाई पठाइदिए, तिमी जानु काठमाडौँ काम गर्नु, उहाँसँग उहाँको जिम्मा दिए। फेरि म गर्दा गर्दै यो यात्रा चालु गरेँ।
के गर्नुभयो? सुरुदेखि तपाईँले आफ्नै बिजनेस गर्नुभयो कि अरू कहाँ पनि गर्नुभयो?
मेरो सुरुदेखि नै मेरो चासो बिजनेस गर्नमै थिए, तर घरको परिस्थिति र आफन्तहरू रिश्तेदारहरूमा मलाई त्यति पनि दिखेन जसले मेरो यो सहयोग गर्छ भने।
हजुर,
तर मेरो इच्छा, दृढ इच्छा शक्तिबाटै म अगाडि बढ्दै गएँ, पुरुषार्थबाटै मेरो व्यापार पनि यहाँ आएपछि म पछाडि फर्केर हेर्नु परेको छैन। मेरो
भन्नाले पहिले आफूले सुरु गर्नुभयो कि अरू कहाँ पनि काम गर्न सुरु गर्नुभयो कि सिकाइ कस्तो रह्यो, कसरी सुरु गर्नुभयो?
यहाँ आउने अगाडि म नेपाल पस्ने अगाडि म मामाकोमा बसेका थिएँ, सर्भिस गरेका थिएँ, काकाकोमा सर्भिस गरेका थिएँ, एकजना अरू साहुकोमा पनि गरेका थिएँ। त्यो साहुसँग आज पनि मेरो राम्रै सम्बन्ध छ, 40 वर्ष अगाडिको यात्राको पनि आज पनि राम्रै सम्झना छ।
हजुर,
त्यसपछि एकजनाबाट म यो बच्चाको जिन प्यान्ट, यहाँ पाकोमा एकजना जिन प्यान्ट बनाउने टेलर थिए, उहाँबाट एकदम सानो सानो साइजको प्यान्ट बनाउने गर्थे, त्यो लिएर हामी बजारमा बेच्ने गर्थे। त्यसबाटै मलाई यो प्रेरणा आयो कि यो काममा लाग्नुपर्छ। त्यहीँबाट म यो व्यवसायमा, रेडिमेडमा, निर्माणमा लागेको छु। पहिला त मेरो व्यवसाय थिएन, पहिला म एकदम यस्तो परिवारबाट छु जसमा यो भोजनको त अभाव थिएन, तर अरू कुराहरूको अभाव थिए, आर्थिक पूर्णता थिएनन्। त्यो कारणले म पढ्न पनि सकेन। पुरा पढाइ म 12 क्लाससम्मै पढ्न सकेँ। म मामाको यहाँ पनि नोकरी गरेको छु।
नेपालमा उनले घुमन्ते तरिकाको व्यवसाय सुरु गरे। उनले कपडाका साना साना सामानहरू घुमन्ते तरिकाले बेच्ने गर्दथे। पछि उनले बिस्तारै व्यवसायलाई बढाउँदै गए। रेडिमेड कपडा उत्पादन गर्न थाले। अहिले उनको जीवन निकै सुखमय बनेको छ। आर्थिक रूपमा पनि अभावको महसुस भएको छैन। जीवन पनि योग र साधनाले सुखी बनाएका छन्।
सुरुदेखि नै म पहिला अरू अरू व्यवसाय गर्थेँ, बजारमा घुमेर बेच्ने गर्थेँ फोन गुड्सहरू।
जीवन सानो कुराबाट सुरु गर्यो भने ठूलो काम गर्न सकिने रहेछ भन्ने उदाहरण प्रस्तुत गरेका छन् महेश मोदीले आफ्नो जीवनको कर्मबाट। एक दिनको कुरा हो, उनी कुनै हात हेरेर भाग्य बताउने कहाँ पुगेका थिए। उनको हात हेरेपछि तिम्रो त भाग्य रेखा नै छैन, तिमीले धेरै दुःख झेल्नुपर्छ भने। तर उनले तिनलाई तुरुन्तै भने, माथि ईश्वरले भाग्यरेखा नलेखेर त के भो र, म मेरो भाग्यरेखा आफै लेख्छु, म पनि त उनकै सन्तान हुँ भनेका थिए। तर आज उनले त्यो पुष्टि गरेका छन्। उनी आर्थिक रूपमा पनि सम्पन्न भएका छन्। जीवन जिउने कलामा पनि निपुण छन्। सुखी र खुसी दुवै छन्।
पहिला मेरो यो पैसाको अभाव हुने बेलामा म पैसाले धेरै त्यो बेलामा मेरो फोकसमा थिएँ पैसा कमाउने।
कुरा हुनुहुन्छ।
मेरो एकजना दाइ थिए, उहाँले भने मेरो हात हेरेर तिम्रो हातमा त यो भाग्यरेखै छैन कामको। म उता भारतमा बस्ने बेलामा पैसा कामको छैन, अब व्यवसायको तिम्रोमा जोग छैन।
पैसा आउने छैन भन्नु
म भने दाजु छैन भने म बनाइहाल्छु रेखा। उहाँले त बिर्स्या छ त म त बिर्स्या छैन नि, म बनाउँछु नि, उहाँको प्रतिनिधि छु।
बनाउनु भयो त रेखा?
अब बनिया छ, एकदम अमिट छन्, नमिट्ने रेखाहरू छन्।
यति पापाजीसँग फ्री छौँ हामीहरू कि पापाजी कहाँ म गएर बस्छु, पापाजी मलाई यो समस्या छ, how do I tackle it? अनि उहाँले सम्झाउनुहुन्छ यस्तो गर। अनि फ्री टाइममा पनि के गर्नुपर्छ, फ्री टाइममा किताब पढ, किताबबाट नलेज आउँछ, it's your best friend भन्नुहुन्छ। अनि बाबुलाई पनि बिहान बच्चादेखि नै पापाजीले उसलाई बिहान उठ्ने आउनुहुन्छ अनि राम राम भनेर सिकाउनु भयो। अहिले ऊ आउँछ अनि राम राम गर्दा युजली he does Ram Ram.
उहाँसँग बच्चादेखि नै बस्न पाइयो, व्यापार व्यवसायमा भाग लिन पाइयो, पढाइहरू राम्रो गर्न पाइयो, साथीहरूसँग हिँडडुल गर्न पाइयो। त्यो माझमा मैले पाएको उहाँबाट विशेष ज्ञान भनेको चाहिँ नि हाम्रो भगवद् गीता उहाँले मलाई दिनुभएको थियो पढ्नलाई। त्यो पढिसकेपछि चाहिँ नि मलाई के लाग्यो भने कि जिन्दगीको उद्देश्य र हामीले पाउनुपर्ने लक्ष्य केही राम्रो गरेर मात्रै पाउन सकिन्छ कि भनेर जस्तो अनुभव भयो।
तर कारणमा नगयो भने त्यो समूल क्योर गर्ने जुन कुरा छन् हाम्रो शास्त्रमा त अद्भुत कुराहरू छन्। शास्त्रीय कुरा म शास्त्र पढ्ने गर्छु, चिन्तन मनन गर्ने गर्छु, टिभीमा पनि आस्था संस्कारमा पनि हेर्ने गर्छु महापुरुषहरूको बानीहरू, उनीहरूले पनि प्रभाव दिन्छन्। त्यागी पुरुषहरूको म सङ्गत गर्ने प्रयत्न गर्छु, जसले त्यागी जसले वास्तवमा आफ्नो जीवनमा उतारेको कुराहरू छन्, उनीहरू मेरो आदर्श छन्, उनीहरूलाई म मन पराउँछु। बानीमा छ, व्यवहारमा छैन, त्यस्तोमा मेरो केही सरोकार छैन, मलाई राम्रो लाग्दैन। म आफू पनि
बानी र व्यवहार हजुरको बोली र वचन अथवा यहाँ सबैजनालाई
एकरूपता दिने म प्रयत्नशील छु, प्रतिबद्ध छु।
हजुर
कहीँ लाग्यो भने म तुरन्त सोध्ने पनि गर्छु साथीहरूसँग पनि, यो क्लासमा पनि यिनीहरूलाई पनि म मेरो बानीमा केही उच्चारणमा ठिक छैन भने मलाई बताउने गरौँ, किन मेरो यहाँ यति मेरो कमान्ड छैन, किन मेरो जन्म त्यहाँको छ, त्यो कारणले मेरो मातृभाषा फरक फरक भइहाल्छ।
फरक अलिक
र अरू पनि मेरो कुरामा कहीँ केही लाग्यो भने आसनमा पनि यिनीहरूले भन्ने गर्छ यो ठिक भएको छैन, म फेरि उनीहरूको कुरा जायज छ भने लागू गर्छु त्यही बेलादेखि, पछिको लागि छाड्दैन।
के छ यहाँ योगामा त 40-50 जना आउनुहुन्छ होइन,
40-50 जना 60-70 जना आउँछ।
हामीले देख्यौँ।
यो क्लास हजुरको पतञ्जलीको सबभन्दा पहिलो क्लास छ जुन नियमित छ, आजदेखि 13-14 वर्ष भइसकेको छ। अस्ति आसोज 1 गते हामी एउटा सात्विक भोजनको एउटा प्रोग्राम गरेका थिए उत्सवको रूपमा, 500 जना।
सात्विक भोजनमा के के पर्छ,
सात्विक भोजनमा सात्विक भने सत्यता, पर्मानेन्ट, जुन हामीले लाभ मात्रै दिन्छ त्यो सत्य हो,
के हो त्यो लाभ मात्र दिने,
हानि दिन्छ त्यो पाप हो, लाभ दिन्छ त्यो पुण्य हो।
के के खायो भने लाभ हुन्छ,
मेरो राम्रो उचित मात्रामा खाने, उचित समयमा खाने, उचित स्थानमा खाने, उचित प्रकार खाने, उचित तरिकाले खाने, क्यों कैसे कितना कहाँ कब भोजन करनी है, भोजन बेला मेरे ये बातें स्मरणीय।
परिकार भोजन त्यसमा के के पर्छ
भोजनमा जसरी तारेको मेरो अल्सरसम्म भइसकेको मान्छे छ, मेरो क्यान्सरसम्मको रिपोर्ट भएको छ त्यो बेलामा।
त्यो सबै क्लियर छ।
यसले मेरो धेरै राम्रो स्थिति छ, त्यो स्थितिमा गएको मान्छे यसले बाँचिराखेको छ, त्यो आफूमा एउटा अपवाद छ, ठुलो कुरा छ।
हजुरले के भन्नुहोस् भने सात्विक खानामा के के पर्छ, के खाने के नखाने?
सात्विक मेरो विचारमा सात्विक आहारमा।
उहाँ धेरै प्र्याक्टिकल मान्छे।
हजुर।
उहाँले तपाईँलाई मन्दिर किन जानुपर्छ भन्दा पनि आफ्नो पोजिटिभिटीको लागि जानुपर्छ। मन्दिर अब त्यो भगवान्लाई पूजा गर्नलाई होइन कि आफ्नो पोजिटिभिटीको लागि जानुपर्छ भन्ने कुरा सिकाउनु भएको छ मलाई चाहिँ नि। त्यो कुरा हो। उहाँले केही कुरा थोप्नुहुन्न, उहाँले त्यसको रिजन दिएर अनि मात्रै यो हामीले यो भनेर मान्नुपर्छ भनेर भन्नुहुन्छ। उहाँले त्यो पहिला चलिरहेको जस्तै यो गर्नुपर्छ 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 भनेर थोप्नुहुन्न। उहाँले यसको रिजन दिनुहुन्छ। अब आफूले बुझ्यो भने गर, नबुझ्यो भने ठिकै छ।
ईश्वरले लेखेको भाग्य भन्दा उनको भाग्य कम छैन। उनी आफ्नै कर्मले आफ्नो भाग्य बनाएका हुन्। मानिसलाई मेहनतले नै महान बनाउँदो रहेछ। उनले पनि दिनको 16 घण्टा मेहनत गर्थे र आज पनि गर्दैछन्। त्यसैले उनले गरेका हरेक काममा सफल भएका छन्।
पारिवारिक जीवन पनि सफल बनाएका छन्।
मेरो मन लागे सबै घर मै, घरको त सबै मै हेर्ने, तर यस्तो छैन तिमी के गर्यो, बिहामा पनि बच्चाको के खर्च गर्यो के नै,
हजुर
थाहा छैन के दाइजो आएको छ, के दिएको छ उहाँले, गहनाहरू पनि के गरेको छ।
के दाइजो आयो, के लिने दिने के आयो, केही गर्दैन। उहाँले यस्तो भन्छ खाने जति खानु, खेर नजानु,
राम्रो गर्नु, राम्रोमा
हजुर
त्यो कुरा त उहाँले राम्रै भन्छ।
एक थोपा पनि खेर नजानु।
हम पनि भन्छु कि उहाँले यो कुरा त एकदम राम्रो भन्छ कि खेर नजाओस्, खाने जति सक्छ त्यति खाऊ, कहिले यस्तो भन्दैन।
हजुर। अनि के छ हजुरहरूको रमाइलो क्षण छ कुनै समय बाहिर जाँदा यता घरमै हुँदा कुनै समय यसो
एकदम रमाइलो,
जीवनी रमाइलो।
भनिदिनु न।
जीवनी रमाइलो।
जीवनै रमाइलो छ है।
उनी कुनै दिन निकै रोगी थिए। उनको शरीर रोगको भकारी बनेको थियो। उनले पानी समेत पचाउन नसक्ने अवस्था थियो। डाक्टरको माग देखाउँदा उनलाई धेरै ढिलो भएको बताए पनि उनले योग र साधनाबाट आफ्नो जीवनलाई सुधारेका छन्, निरोगी गराएका छन्। अहिले उनी योग गुरु भएका छन्। योग र साधना मार्फत धेरै बिरामीहरूलाई निको गराएका छन्।
पहिला 15 वर्ष अगाडि एकदम ठुलो रोगी भएको छु। हाम्रो यहाँ आइएल आचार्य, ईश्वरलाल आचार्य डक्टरले हेर्न बित्तिमै मलाई टु मच लेट, धेरै ढिलो भयो भनेर भनिदियो। श्रीमती, छोरा, भान्जा र म चारजनै थिएँ उहाँको भिजिटमा। केबिनमा पस्ने बित्तिमै उहाँले भने, हेर्ने बित्तिमै मेरोमा ठुलो समस्याहरू थिए।
के भन्नुभएको छ तपाईँलाई?
मलाई मेरो पनि स्थिति वास्तवमै त्यस्तै थिए।
के भएको थियो खास?
मेरोमा थुप्रो रोगहरू थिए, भोक नै लाग्ने, तिर्खा नै लाग्ने, पाचन मेरो एकदम कमजोर भइसकेका थिए, पानी पनि नपच्ने, अनि खाना खाँदा खाँदा पनि मेरो टोइलेटको शङ्का हुन्थ्यो, कहिलेकाहीँ त मेरो बाटोमै निस्कन्थे, यस्तो स्थिति थिए, कन्ट्रोल नहुने, डायरिया, क्रोनिक डायरियाको, डिसेन्ट्रीको समस्या थिए।
के कन्ट्रोलै नहुने।
त्यो योगाले गर्दा पहिला एकदम रोगी थियो म। अनि यो योगा आएँ, अनि गुरुले जे जे खानु हुँदैन भन्यो त्यो खाँदैन, खानु हुने भन्ने चिज खाने, अनि त्यस्तो काम गर्ने, चुप लाएर नबस्ने, दिउँसो नसुत्ने, नराम्रो चिज केही नखाने।
व्यवसाय पनि गर्नुहुन्छ,
सात्विक भोजनको बारेमा अनि नसा, कुनै प्रकारको नसा नगर्नु अनि त्यस्तो शिक्षा दिइराख्नुहुन्छ। अनि म चाहिँ मेरोमा यो चुरोट खाने बानी थियो, धुम्रपान, सुर्ती 25 वर्षदेखि म खाइराखेको थिएँ। यहाँ योगमा आउन थालेपछि मैले 15-20 दिनमै चाहिँ छोडेँ।
अदम्य साहस आउँछ नि, भित्रबाट ताकत आउँछ।
कसरी छोड्न सक्नुभयो?
कमजोरी हो, नछाड्ने कमजोरी हो।
यो योगले गर्दाखेरि योग गरिराखेपछि तपाईँ कुनै नसा छोड्नको इच्छा भएपछि यो योगले चाहिँ सपोर्ट गर्छ। त्यो चाहिँ मैले।
मारवाडी सेवा समितिमा पनि त्यहाँ गराउँछ अरे योगा, त्यहाँ एकदम राम्रो छ भनेर भन्नुभयो। अनि म त्यहाँबाट यहाँ आएँ। यहाँ आएपछि मोदी सरलाई यहाँ जीलाई चिनिएँ। यहाँ उहाँले जुन जुन जे जे गराउनुहुन्छ एकदम राम्रो गराउनुहुन्छ, एकदम राम्रो छ। उहाँहरूले भन्ने कुराहरू जस्तै शाकाहारीहरू जस्तै खानपिन कुराहरू गर्नुहुन्छ, जुन अरू अरू राम्रो प्रेरणाहरू दिनुहुन्छ, एकदम राम्रो गर्नुहुन्छ उहाँले।
उहाँहरूले जस्तो घरमा बसेर नि योग साधनाहरू गरेर समाजलाई चाहिँ एउटा राम्रो प्रेरणा दिने, त्यस्तो नि उहाँले नि हामीलाई समाजलाई चाहिँ एउटा राम्रो प्रेरणा दिइराख्नु भएको छ होइन।
उहाँको कुरा महेश मोदीजीको कुराबाट नै हो। उहाँले एक दिन भन्नुभएको थियो के भन्छ, बिना नुहाइकन जुन जसले खाना खान्छ उहाँ चाहिँ बिस्ता र जुन तरल पदार्थ खानुहुन्छ उहाँ चाहिँ मूत्र समान हुनुहुन्छ। त्यहीँबाट कुरा, त्यही शास्त्रीय कुराबाट नै मैले प्रेरित भएर बिहान नुहाउने गरेको छु अहिले।
शास्त्रीय कुरा, से रोगो न जरा न मृत्यु प्राप्तस्य योग अग्निमा शरीरम। उसलाई रोग लाग्दैनन्, बुढेसकाल आउँदैनन् र मृत्युको भय पनि भाग्ने गर्छ। योग भने त धेरै ठुलो पवित्र शब्द छ, यसको व्याख्या हामी सही ढङ्गले गरिराखेको छैन। भोगमा यो योगमा उत्रेपछि त हाम्रोमा राम्रो कुराहरू बढ्दै जानुपर्छ, दिनदिन नयाँ अनुभूति आउँछ। यस्तो मेरो जीवनको अनुभव छ, नित्य नयाँ अनुभूति आउँछ, नित्य उत्सव छ, नित्य प्रेरणा हुन्छन्, नित्य आफूमा राम्रो कुरा देख्छन्, उत्साह उमङ्ग जागर बढेको देख्छन्। म पहिला 40 वर्षको हुँदा धेरैचोटि लडेको थिएँ, फेन्ट भएका थिएँ 15-20 चोटि नै घरमा। हेमोग्लोबिन प्रेसर लो, हेमोग्लोबिन एकदम डाउन 8सम्म झरेको थिएँ होइन। अब मेरो त्यस्तो छैन, अब त मेरोसँग हिँड्नेहरूलाई रिँगाटा लाग्छ होला।
अहिले पनि म यहाँ हिँडेर आएको छु कालिका स्थानबाट।
जीवन तनाव मुक्त हुनुपर्दछ। दुःख सुख हरेक मानिसको जीवनमा आउँछ, तर त्यसलाई व्यवस्थापन गरेर आनन्दमय गराउन सबैलाई आग्रह गर्दछन्। उनी मर्दा पनि आनन्द र खुसी हुने एउटै माध्यम भनेको योग भएको बताउँछन्।
म त सबैले पवित्रतामा यो मानव जीवनको असली उद्देश्य के छ, जुन ऋण हामी लिएर आएको छौँ त्यो ऋण चुक्ता गरेर जान सकौँ। मर्ने बेलामा पनि हाम्रोमा होस होस्, प्रसन्नता होस्, शान्ति होस्, बाँच्ने होइन मर्नको पनि आनन्द हामी लिन सकौँ। यो मेरो सेवा गर्दा गर्दै यो संसारबाट बिदा हुन सकौँ।
अब उनी आफू जन्मेको ठाउँलाई नमुनाको गाउँ बनाउने योजनामा छन्। आफूले आजसम्म आर्जेको सिप र क्षमताको उचित प्रयोग गरेर गाउँलाई योगमय, शान्तिमय बनाउने योजना बनाएर तयारी गरिरहेका छन्।
म गाउँमा दुई तिनजनासँग त्यो म गाउँलाई आदर्श गाउँ बनाउने मेरो एउटा योजना म सेयर गरिराखेको छु। 5-7 जनासँग म सम्पर्क गरेको छु। उनीहरू पनि आदर्श भन्यो भने जे पनि पवित्रता, आफूमा सुरुवात आफूबाट गर्ने, आफ्नो खानपिन राम्रो गर्ने, बानी व्यवहार आहार यी जम्मै कुरा राम्रो भयो भने निश्चित यी विश्वको कल्याण हुन्छन्।
आदर्श के भयो भने आदर्श गाउँ?
र विश्वको कल्याण भए पनि हाम्रो पनि हुन्छ। बिना मैदाको यो सेतो बिख भन्छौँ हामी, चिनी, मैदा, नुन, अजिनोमोटो, वनस्पति घिउ। अब नुन खानुपर्छ तर उसको मात्रा पनि एकदम उचित हुनुपर्छ है। जति 2-4 ग्राम 5-7 ग्राम चाहिन्छ दिनभरमा। यो तरकारीहरूमा यसमा पनि त्यसको मात्रा हुन्छन्। चिनी मेरो दैनिक जीवनमा नियमिततामा छँदै छैनन्। त्यसको सट्टामा म गुड, सक्खर, छुवारा, हनी त्यस्तो कुरा खाने गर्छु। एकजनाको उपचार गराउने पनि आजको युगमा धेरै गाह्रो छ, धेरै महँगो छ, धेरै झन्झटिलो छ। त्यसको पनि परिणाम कति सुखद आउँछ त्यसमा पनि म विश्वस्त छैन। आजभोलिको जुन प्रक्रियाहरू छ, पद्धति, उपचार पद्धति, त्यसमा हाम्रो सहजता घट्दै जान्छ, मृत्यु पनि अप्ठ्यारो हुँदै जान्छ, रोग पनि बढ्दै जान्छ, बेहोसी बढ्दै जान्छ यो औषधिहरू मार्फत। यो मलाई राम्रो पक्ष लाग्दैन। यो उपचार होइन। उपचारमा त ठिक हुनु पर्यो नि। उपचारमा त रोगीको स्थिति, मनको स्थिति सहज हुनु पर्यो, राम्रो हुनु पर्यो, उसले देख्नु पर्यो मेरो स्थिति पहिलाभन्दा राम्रो छन्, जागृति बढेको छ, म भित्रबाटै बिना औषधि पनि म ठिक भइराखेको छु। यो क्योरको स्थिति हो।
देश विकास र मानव विकास गर्ने एउटै माध्यम योग देख्छन् उनी। हरेक नेपालीले योग र साधना गर्नुपर्दछ। योग र ध्यान गरियो भने मन स्वस्थ हुन्छ, तन स्वस्थ हुन्छ अनि हामी हरेक कुरामा सक्षम हुन सक्छौँ। मानव जीवनलाई सार्थक र वास्तविक जीवन जिउने हो भने योग साधनामा लाग्नु आवश्यक छ, जसले जीवन र जगतलाई स्वस्थ बनाउँछ अनि समुन्नत नेपालको निर्माणमा ठूलो सहयोग पुग्नेछ।
ए त्यसो नमस्ते, म सङ्गीतकार बीबी अनुरागी। स्वदेश तथा विदेशमा रहनुहुने गीत सङ्गीत प्रेमी, नेपाली गीत सङ्गीतलाई माया गर्ने समस्त दर्शक तथा श्रोतावृन्दहरूमा विजयदशमी तथा दीपावली 2073 को उपलक्ष्यमा म बीबी अनुरागीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दीपावली, छठ, नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। पतञ्जलि योग समिति काभ्रे बनेपा। नेपालीहरूको महान चाड दीपावली, छठ, नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। Rotary Club of Kavre Banepa.
नेपालीहरूको महान चाड दीपावली, छठ, नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काभ्रे उद्योग वाणिज्य संघ, काभ्रे बनेपा। नेपालीहरूको महान चाड दीपावली, छठ, नेपाल सम्बतको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। रोबेन तौजेले परिवार, काभ्रे बनेपा। के तपाई एसएलसीमा कम ग्रेडिङ आएकोले चिन्तित हुनुहुन्छ? कि कलेजमा भर्ना हुन नपाएर चिन्तित हुनुहुन्छ? तर अब तपाईले चिन्ता लिनु पर्दैन। तपाईको उज्जवल भविष्यको निर्माणका लागि हामी तपाईको साथमा छौं। तुरुन्त सम्पर्क गर्नुहोस्। उचित परामर्श र सहयोगका लागि काठमाडौँ तालिम केन्द्र, कोटेश्वर, काठमाडौँ। Phone number 015147197, mobile number 9851086754, website www.kathmandutrainingcentre.org। आज प्रस्तुत गरिएको दृश्य सामग्री कस्तो लाग्यो? यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा गर्दछौं। आगामी हप्ता अर्को यस्तै अर्को पौरखीका भोगाईहरू लिएर आउने नै छौं। तबसम्मको लागि सम्पूर्ण पौरखी हातहरूको सम्पूर्ण युनिट बिदा हुन्छौं। यहाँहरूको साता शुभ रहोस्। हवस् त, नमस्ते।